सम्पूर्णमा नमस्कार छ। अहिले दिनभरिको झरीले गर्दा अहिले सर्दु खोलामा यसरी भेल उर्लेर आएको छ। अहिले साँझको 7:30 हुन लाग्यो। दिनभरि हाम्रो कामलाई आज डिस्टर्ब गरेको कारणले गर्दाखेरि अहिले फेरि हामी यहाँ पुनः काम फेरि सुरु गर्न लागिरहेछौँ। अहिले भर्खर मात्रै बाढी पानी उभिएको कारणले गर्दाखेरि अब यहाँनिर हामी काम गर्ने भनेर यहाँनिर तयारी गर्दैछौँ। किनभने मसला हामीले बनाएका छौँ, यहाँ मसला सक्नको लागि भए पनि यहाँनिर काम गर्नुपर्ने अवस्था छ। त्यो हुनाले यहाँनिर पुरा हामी गर्दैछौँ। यहाँ बत्तीको व्यवस्था पनि छैन। यहाँ यसरी अहिले यहाँ काम गर्दैछ र अब यहाँनिर काम सुरु, यो मितेरी पुलको लागि अहिले हामीले यहाँ काम गर्न सुरु गरिरहेको छ। है पारिपट्टिको भेल यहाँनिर यसरी आएछ। साउनमा आउने भेल अहिले असारमै आएको छ। हुन त किसानहरूलाई निकै राहत भयो, समयमै धान रोप्नको लागि सहज भयो, तर बाढीले निकै क्षति पनि पुऱ्याएको छ। कुन ठाउँमा हुनुहुन्छ सुरक्षित रहनु होला। अहिले यो जैविक प्रकोपको एउटा समय पनि हो। सबै ठाउँमा सजग रहनु होला, सचेत गराउनु होला भन्दै म चाहिँ अब काम गर्नतिर जाँदैछु। अहिले पुरै उर्लेर आइरहेछ यहाँ बाढी। यहाँ मितेरी पुल, यहाँनिर यो मितेरी पुलको मुनि अहिलेको बाढी यस्तो छ। तर यहाँ काम गर्नुपर्ने हामीलाई बाध्यता छ, किनकि यहाँ मसलाहरू हामीले थुप्रै बनाएका थियौँ। यहाँ यसरी आइरहेको छ यहाँनिर, र यहाँनिर यसरी कामहरू गर्नुपर्ने भइरहेछ। यहाँनिर अहिले साँझको समयमा यसरी कामहरू गरिरहेको छौँ। यहाँ पानी यसरी ड्रेनबाट यसरी बगिरहेको छ। यहाँ पुरै यत्रो ठुलो यहाँनिर ड्रेनमा पुरै यत्रो पानी आइरहेछ। र यहाँनिर अहिले मसला यहाँनिर यसरी मोलेको कारणले गर्दाखेरि यहाँनिर यो सक्नुपर्ने छ। लगभग लगभग अझै 1 घन्टा जति हामीले काम गर्नुपर्ने यहाँ बाध्यता छ। यहाँनिर म लाइट लिएर आउँदैछु अब। यहाँ तलको त्यो ड्रेनमा यसरी यहाँनिर ड्रेनकै पानी यस्तो भइरहेछ अहिले। यहाँनिर मितेरी पुलको यहाँ वाल लगाइँदैछ। यहाँ त्यत्तिकैमा अहिले बाढीले के अरे पानीले गर्दा यस्तो भइरहेछ। र पारिपट्टि एसडिएस रक गार्डन, रातको समयमा यस्तो देखिन्छ रक गार्डन। अब म लाइट लिन जाँदैछु, लाइट लिएर म आउँदैछु है। लाइट चाहियो हामीलाई। यसरी अहिले हामीले रातको समयमा यहाँ यसरी काम गरिरहेको छौँ।
ए लाइट बाल्नुभयो
ल यहाँनिर यसरी लाइट बाल्दै यसरी गरिँदैछ।
बाल्नु पऱ्यो नि त।
यहाँ
होइन क्या, मैले भनेको कि त प्रेसर देखाउनु पर्छ कि त कहाँ भिडियो आँखाहरू फुल भयो क्या, नबाल्दाखेरि कि त्यता चाहिँ अब नदेखाउँदा पनि हुन्छ कि
यसरी ए यसरी यहाँनिर
पानीको बत्ती।
काम गरिँदैछ। यहाँ तल पानीको फोहोर पुरो यहाँनिर ठ्याक्क मितेरी पुलदेखिको मुनिको भागमा अहिले यो यसरी भइरहेछ। यत्रो झर्नै बनिरहेछ। यहाँ देख्न सकिन्छ ठुलो पानी पुरै बाढी आइरहेछ यहाँ। मितेरी पुलको यो माथिको भाग यहाँ देख्न सकिन्छ। यहाँ मितेरी पुल र पारिपट्टि एसडिएस रक गार्डन, रक गार्डनको एरियामा यसरी है। यहाँनिर यो यतिको अझ उता पनि तर हुन्छ होला यतिको त है।
अब यहाँ खसेपछि त अलिक उतै जानु।
यो माल अब लगभग यतैमा गरिदिनु नि, कति पुग्छ कि?
तपाईँले गमन लाउनु पर्थ्यो। यसरी यहाँनिर धमाधम काम भइरहेछ।
उठेको
यसरी दिउँसो पुरै मुसलधारे।
यो पिठ रहन्छ नि, यो पिठ भोलि प्याक गर्दा हुन्छ।
हजुर, बिट बिट
होइन, यहाँ त पिठ पुरै राख्नु पर्यो
पर्छ। यो चाहिँ अलिक स्क्वायर मिलाएर राखिदिनुहोस्, यो स्क्वायर मिलाएर राखिदिनुहोस् यहाँ।
हजुर। यसमा
अझै भित्र उता यो
ए
अझै
नापिन
पछि त्यो स्ल्याब नि, स्ल्याबको हुन्छ, ठ्याक्क नापीमा राखिदिनुहोस् त्यसलाई।
ए
अझै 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 हो त्यसै। त्यहाँबाट उता यहाँ पनि अलिकति ग्याप राख्नुपर्छ।
यसलाई त्यो भाँडो निकाल्नु पर्यो।
त्यो निकालिदिनु, त्यहाँ एउटा यस्तै गुट्का लगाइदिनु नि। हो त्यसो। त्यो पनि सिधै बसोस् है, अलि सिधै हुनुपर्छ, बाङ्गो भयो। हो त्यस्तो। हो त्यस्तो, हो त्यतिको। ल ठिक छ।
यो मात्र हामीले उतापट्टि त्यो काम सक्ने हिसाबले बनाएको नि त।
ल ठिकै छ, ठिकै छ। ल यहाँ आज निकै भयो, यहाँ जसरी पनि सक्नुपर्ने भयो। यहाँ रात साँझ गरेर पनि, किनभने यो दाताहरूले दिनुभएको सहयोगबाट यो बनेको हुनाले दाताहरूको हरेक एक एक रुपियाँ पनि यहाँ खेरो नजाओस् भनेर हामीले यहाँ रात साँझ गरेर भए पनि यहाँ यसरी गर्दैछौँ। त्यो तल्लोपट्टि पनि यहाँ पनि एउटा छेकान हान्नु पर्थ्यो है, छेकान यतापट्टि।
हजुर, यहाँ लास्टमा सर्छ, यता सकेर उता त भेटिन्छ नि त।
ए ल ल यसलाई चाहिँ यो यहाँबाट अन्त उता तलबाट गर्नुपर्थ्यो छेकान, बाहिरबाट।
यो त्यसो त गर्नुपर्ने कि अहिले अलिक टाइम भएन क्या, कता के कसो यसलाई प्याक गर्दा हुन्छ भोलि।
ल ठिक छ, भोलि पछि फेरि प्याक गर्दा हुन्छ।
भोलि नै गरिहाल्दा भयो।
ल
अलिक साह्रो मजाले बनाइदिएँ, अलिक प्याकै भयो भने भइहाल्छ।
ल यसरी काम गर्नु सहज छैन, कठिन छ काम गर्नलाई। र यहाँको घाँसहरू पुरै काटेर आज दिदीबहिनीहरूले यति काम यहाँ गर्नुभयो। यो मैले अस्ति काट्दा काट्दै बाँकी रहेको घाँसहरूलाई चाहिँ झारलाई दुबोलाई काटेर आज निकै सफा बनाउनु भएको छ। यहाँ परैसम्म यसरी सफा बनाउनु भएको छ। पर यसरी नै चौतारामा धेरै मान्छे देख्न सकिन्छ। त्यसै गरी रोज गार्डन फाउन्टेन अहिले चलिरहेछ। यसरी फाउन्टेन मजाले चलिरहेछ। आहा, कस्तो मजाले देखिरहेछ। दिनभरि निकै ठुलो मुसलधारे पानी पर्यो, त्यसको कारणले गर्दाखेरि आज काममा निकै ढिलो भयो, तैपनि आज रात साँझ गरेर भए पनि यसरी हाम्रो कामहरू सक्दैछौँ। यहाँ कुकुरले भुकिरहेछ, कुकुर पनि छक्कै परिरहेछ अहिले हाम्रो काम देखेर पुरा भुकिरहेछ। रोज गार्डनको फाउन्टेनमा लाइटिङ भइरहेछ अहिले, कलरहरू खेलिरहेछ। हो, यसरी रोज फुलिरहेछ। रातको समयमा लाइट रमाइलो देखिरहेछ। आहा, ब्युटिफुल। साँझको समय दिनभरिको विशाल मुसलधरे पानी परे पछाडिको साँझको रोज गार्डन यस्तो देखिँदैछ। लगभग फुलहरू अब फुल्न छोडिसके, तर अझै कोपिला लाग्दैछ। कोपिलाहरू फक्रिन बाँकी नै छन्। यो कोपिला देख्न सकिन्छ यहाँ, फुलहरू अझै छन्। यसरी रोज गार्डन साँझको समयमा यस्तो देखिन्छ। लाइटहरू खेलिरहेछ। दिनभरिको पानी परेर साँझको समयमा रोज गार्डन यस्तो देखिँदैछ। यहाँबाट मैले माथिबाट चाहिँ यो भिडियो लिइरहेको छु। यो रोज पातबाट मैले अहिले यो भिडियो लिइरहेको छु। साँझ 8 बजे यस्तो देखिन्छ दर्शकबिनहरू। फाउन्टेन बन्द गरिएको छ। दिदीबहिनीहरूको तल स्ट्याचु देख्न सकिन्छ भने यतापट्टि रोज पात देख्न सकिन्छ। रोज पातमा साँझको समयमा रोज पात यस्तो देखिन्छ है। साँझको समयमा We love Dharan. We love Dharan. We love Dharan. We love Dharan यस्तो अवस्था छ। फेरि अहिले चाहिँ पुरै ड्रेनमा आवाज आइरहेछ, तल काम भइरहेछ। साँझको समयमा यसरी काम भइरहेको छ है यहाँनिर। पुरै झरी उर्लिरहेछ। यो आज मलाई यो लाइट चन्द्रकला लिम्बूजीले पठाइदिनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले पठाइदिनु भएको यो टर्च लाइटले आज थुप्रो काम गर्यो यहाँ, नत्र भने आज यो झन्डै 2 बोरा बराबरको हामीले यो मसला बनाएको थियौँ। दिउँसभरि पानी परेको कारणले गर्दाखेरि त्यसलाई फाल्नुपर्ने अवस्था भइआएको थियो, तर अब रात साँझ गरेर यसलाई हामीले गर्दैछौँ। यसरी यहाँनिर अहिले काम भइरहेको छ, किनकि देश विदेशबाट खाइ नखाइ पठाउनु भएको तपाईँको खुन पसिनाको कमाइलाई हामी त्यत्तिकै खेरो फाल्न दिँदैनौँ। हामी यसरी पहिला यसरी नै चौतारा बनाउँदा पनि रातको 12 बजीसम्म यसरी नै हामीले काम गरेको थियौँ, खेरो नजाओस् भनेर, किनकि तपाईँहरूको सहयोगलाई हामी कुनै पनि हालतमा खेरो जान दिने छैनौँ। त्यसकै लागि अहिलेको यो काम त्यसरी नै भइरहेछ अहिले। पारिपट्टिको अहिले एसटिएस रक गार्डनको चिल्ड्रेन पार्क देख्न सकिन्छ। रातको समयमा सुनसान छ। दिनभरि आज पानी परेको कारणले गर्दा आज खासै पर्यटकहरू आउनु भएन। अब लगभग लगभग सकिन लागेको छ। खोला साँच्चै नै ठुलो आइरहेछ अहिले, अझै ठुलो खोला आइरहेछ, तर कोही सक छैन। अब हामीले मितेरी पुल बनाउँदैछौँ र 21-13सम्मको भन्ने बुझियो अहिले। पछिल्लो अवस्थाको अपडेट अनुसार 21-13, 21-14, 21-15, 21-16, 21-17 जम्मा 5वटा एउटा के भन्नु यसलाई थपिएको छ। यो चाहिँ ब्रिटिस आर्मीमा हाम्रो लाउरे दाजुभाइहरूको पल्टनको एउटा त्यो सिरियल नम्बर हो। 2113, 2114, 2115, 2116, अहिले 2117 चलिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि त्यही नाममा मितेरी पुलको नाम पनि राखिएको छ। अब चाँडै नै हामी त्यसको लेख्ने काम गर्दैछौँ। फेरि लक भयो, आजको काम सकिएको छ। यसरी अघि त्यहाँ देख्न सक्नुहुन्छ ठुलो सिमेन्टको थुप्रो यहाँ देख्न सक्नुहुन्छ, अहिले छैन, यो सकिसक्यो। हामीले यो खेरो फालेनौँ। यो सिमेन्ट हामीले यहाँ लगाएर यसलाई सकिदिएको छौँ। आज साह्रो चिल्लो नबनाउनु होला, अलि रफ रफ नै होस्।
लगभग आजको हाम्रो काम सकिसकेको छ। र कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। तपाईँको लाइक कमेन्ट सेयरले मलाई ऊर्जा मिल्नेछ र अर्को अपडेटमा भेट्ने बाचा गर्दै फेरि अर्को यहाँबाट तपाईँहरूमा बिदा हुन चाहन्छु आजको लागि। फेरि अर्को अपडेटमा भेटौँला भन्दै आजको लागि यति नै, धन्यवाद।